नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म भूपाल लुइटेल। हुन त सन्दर्भ नमिले पनि पूर्वनिर्धारित कार्यक्रम भएकाले आज हामीले वैदिक ज्ञान र आधुनिक ज्ञान, वैदिक विज्ञान र आधुनिक विज्ञानको बहसका सन्दर्भमा अथवा ज्ञान र विज्ञानको सन्दर्भमा आज हामी संवाद गर्दैछौँ। यसका लागि हामीसँग हुनुहुन्छ नेपाल महर्षि वैदिक फाउन्डेसनका अध्यक्ष दीपकप्रकाश बास्कोटा, जो त्यसको अध्यक्ष हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छु।
तपाईँसँग हामीले पूर्वनिर्धारित रूपमा यो कार्यक्रम तय गरिसकेका थियौँ, तथापि देशमा बडो दुःखद खबर हामीले यति बेला सम्प्रेषण भर्खरै गरिसकेका छौँ। यसको अझै भेरिफाई पुष्टि हुन बाँकी नै छ। त्यो एउटा पाटो रह्यो। अब कुरा गरौँ, यो तपाईँले अन्तर्राष्ट्रिय सम्मेलन वैदिक विज्ञान र आधुनिक विज्ञान बीचको गर्न खोज्दै हुनुहुन्छ। यो गर्न खोजेको के हो? यो कस्तो के हुन लागेको हो?
यो बडा के अरे चाहिँ गतिलो प्रश्न सोध्नुभयो। आज संसार आधुनिक विज्ञानको आडमा अगाडि बढिरहेको छ, तर आधुनिक विज्ञानले मात्रै नपुग्ने रहेछ र आधुनिक विज्ञान चाहिँ पूर्ण विज्ञान होइन रहेछ भन्ने सँगसँगै पुष्टि हुँदैछ। त्यसकारणले पूर्ण विज्ञान के हो त भनेर तपाईँले नाम सुन्नुभएको छ कि छैन, भारतीय सन्त महर्षि महेश योगी, जो ब्रह्मानन्द सरस्वती महाराजको प्रमुख शिष्यमध्ये एकजना हुनुहुन्थ्यो र उहाँले वेदलाई वैदिक भाषामा पश्चिमालाई बुझाइदियो भनेर उहाँले आजभन्दा झन्डै 60 वर्ष अगाडि भन्नुभएको थियो। र उहाँ संसारका सबै देशहरू घुमेर उहाँले अनि युरोपको जर्मनी र नेदरल्यान्डको बिचमा एउटा भ्लोटप भन्ने ठाउँ छ, त्यहाँ एउटा चाहिँ नि उहाँको एउटा वैदिक क्यापिटल बनाएर सुरु गर्नुभयो र संसारका ठुल्ठुला युनिभर्सिटीका साइन्टिस्टहरू, अन्य साइन्टिस्टहरूलाई राखेर वेदमाथिको अनुसन्धान सुरु गर्नुभयो। वेद के हो? धर्म हो कि विज्ञान हो कि ज्ञान हो कि के हो? जे देख्छौ त्यही भन, जे लेख्छौ, जे भन्छौ त्यही लेख। त उहाँले यो दशौँ वर्ष पछाडिको अध्ययन पछाडि उहाँहरू एउटा निष्कर्षमा पुग्नुभयो, वेद भनेको ज्ञान हो, ज्ञान मात्रै होइन त्यो विज्ञान हो, विज्ञान मात्रै होइन पूर्ण विज्ञान हो। त पूर्ण विज्ञानको आधारमा यदि व्यक्ति, समाज र राष्ट्र चल्यो भने त्यहाँ दिगो शान्ति र समृद्धि हुन्छ, जसलाई हामी रामराज्य भनेर सम्झिन्छौँ भन्ने चलन छ, स्वर्ग भनेर भन्छौँ, त्यो त्यहाँ प्राप्त हुन्छ। तर आधुनिक विज्ञान भनेको चाहिँ पूर्ण विज्ञान होइन रहेछ। तैँले आजैको घटना सुनौ, आज हेलिकप्टर दुर्घटना भयो है, यत्रा मानिसहरू के अरे मन्त्री समेतको ज्यान गयो।
ए
त यो पूर्ण विज्ञान भएको भएदेखि हेलिकप्टर दुर्घटना हुँदैन थियो। तपाईँले देख्नुभएको छ कि के अरे विगतका युगहरूमा चाहिँ पुष्पक विमानहरू थिए, त्यसको दुर्घटनाको इतिहास तपाईँले पढ्नुभएको छैन। तर आज यो कलियुगमा यी आधुनिक विज्ञानले निर्माण गरेका सबै जेटहरू कहीँ न कहीँ कति न कति बेला दुर्घटनामा गएका छन्। भनेपछि यो विज्ञान, जुन विज्ञान आज हामी प्रयोग गर्दैछौँ, यसलाई यी साइन्टिस्टहरूले के बुझे भने यसमा पूर्णता रहन्छ। त यो विज्ञानको पनि फादर चाहिँ, प्यारेन्ट चाहिँ को रहेछ त भन्दा वैदिक विज्ञान रहेछ।
ए
त्यसकारणले वैदिक विज्ञानको माध्यमद्वारा व्यक्ति, समाज र राष्ट्रलाई चलाउनुपर्छ भनेर सेभरल इयर्स, वर्षौँ वर्षको अध्ययन पछाडि एउटा निष्कर्षमा उहाँहरू पुग्नुभयो र टेक्नोलोजी डेभलप गर्नुभयो। त्यो टेक्नोलोजीमा महर्षि महेश योगीजीको एउटा प्रमुख स्टेप चाहिँ के अरे प्रारम्भिक स्टेप भनेको चाहिँ ट्रान्सेन्डेन्टल मेडिटेसन भन्ने छ। सुन्नुभएको थियो कि थिएन होला है? यसलाई तपाईँ वेबसाइट गएर हेर्नुहोला, tm.org मा गएर हेऱ्यो भने यसको सबै साइन्टिफिक रिसर्चहरू त्यहाँ देखिन्छ। मोर देन 300 इन्स्टिच्युट युनिभर्सिटीहरूमा चाहिँ 33वटा देशमा यसको चाहिँ नि रिसर्च भएको छ र सबैतिरको रिसर्चले एउटै कुरा पुष्टि गरेको छ र उहाँहरू यो ध्यानको माध्यमबाट के गर्न सकिन्छ भनेर एडभान्स स्टडी गर्दै गर्दै जाँदाखेरि उहाँहरूको सिद्धि प्रोग्राम छ, यो महर्षि महेश योगीजीको गाइडेन्समा यो भएको हो। र त्यसपछि यौगिक फ्लाइङ छ। एउटा मान्छे ध्यान गर्दा गर्दै अहिले नै यहाँ चाहिँ लिफ्टअप गर्न सक्छ, उसको कोर्स पुगेपछि हेर्नुहोस् त त्यसले के गर्न सक्दो रहेछ त भन्दा कति मान्छेले कसरी ध्यान गरे भने के हुन्छ भनेको रिसर्च भयो। त्यो हुँदै जाँदाखेरि अब संसारको जनसङ्ख्याको कम्तीमा 1% मान्छेले ध्यान गर्यो भने त्यो कलेक्टिभ कोहरेन्स भन्छ उनीहरू है, त्यो कलेक्टिभ एउटा चाहिँ नि इन्भाइरोमेन्ट चाहिँ यसरी सुध्रिँदै जान्छ कि त्यो नेगेटिभिटी अन्त्य हुँदै जान्छ, सकारात्मकता बढ्दै जान्छ, पोजिटिभिटी क्रिएट गर्दै जान्छ अनि समाजमा एउटा नयाँ कुरा चाहिँ स्थापित हुँदै जान्छ। त्यसले गर्दाखेरि उहाँहरूले स्क्वायर रुटको आधारमा हिसाब गरेर त के भन्नुभयो भने हल्यान्ड क्यापिटल हो जहाँ संसारका सबै झन्डाहरू राखिएको छ, संसारको सबै जनसङ्ख्याको रेकर्ड राखिएको छ, कुन देशलाई कति मानिसले कसरी ध्यान गर्यो भने त्यहाँ चाहिँ नि शान्ति स्थापना गर्न सकिन्छ भन्ने त्यो स्टडी पनि छ। र यसको चाहिँ नि उहाँहरूले प्रयोगको रूपमा मोजाम्बिकलाई लिनुभयो। मोजाम्बिक जहाँ 16.5 वर्षको गृहयुद्ध थियो, त्यो कहीँको सन्धि सम्झौता र युएनको निर्देशन वा सम्झौताले त्यो सम्पन्न हुन सकेन। र त्यहाँ चाहिँ महर्षि महेश योगीसँग त्यहाँको पूर्व राष्ट्रपति चुसानोले सम्झौता गरेर सुरु गर्नुभयो र उहाँले केही गर्नु परेन। उहाँले युरोप, अमेरिका र इन्डियाका 200 ध्यानीहरू पठाइदिनु भयो। उहाँहरू बसेर ध्यान गर्दै गर्दै जाँदा राष्ट्रपतिले आफै ध्यान सुरु गर्नुभयो, प्रधानमन्त्री र क्याबिनेट मिनिस्टरहरूले गरे, मेम्बर अफ पार्लियामेन्टले गर्यो र उहाँले 31,000 सेनालाई 2 वर्ष ध्यान सिकाएपछि automatically without signing any agreement, कुनै कुनै सम्झौता सही नगरिकन creating harmony and happiness among and between, आपसमा सद्भावना र के अरे चाहिँ एउटा सामिप्यता सिर्जना गरेर चाहिँ मोजाम्बिक फर्क्यो। हेर्नुहोस्, गृहयुद्धबाट अन्त्य भयो। आज त्यो त्यहाँको पूर्व राष्ट्रपति त्यसरी नै त्यो देशको चाहिँ नि यो महर्षि अभियानलाई हेर्दै हुनुहुन्छ र उहाँलाई हामीले नेपाल भिजिटको निम्ता पनि दिएका छौँ। उहाँको अतिरिक्त अहिले त्यो विधामा संलग्न भएका हामीसँग एक दर्जन जति साइन्टिस्टहरू युरोप, अमेरिका, क्यानाडाबाट आउँदैछन्।
भनेको यो फागुन 17 देखि 19 सम्म कति मानिस सहभागी हुन्छन् त्यहाँ?
फागुन 17 र 17, 18, 19 हुन्छ र 17 गते हाम्रो प्रज्ञा भवनमा राष्ट्रपति, वर्तमान राष्ट्रपतिले उद्घाटन गर्नुहुन्छ। अनि त्यो दिनभरि हामी कार्यक्रम त्यहीँ चलाउँछौँ 3 बजेसम्म, 3:25सम्म। अनि लाइभ प्रसारण तपाईँकै यही सगरमाथाबाट हुने हाम्रो कार्यक्रम निर्धारण भइसकेको छ। अनि 18 र 19 चाहिँ राष्ट्रिय सभागृहमा हुन्छ। पहिलो दिन उद्घाटन सेसनमा हामीले त्यहाँको हलको क्यापासिटीलाई पुरै भर्ने गरी चाहिँ आमन्त्रण गरेका छौँ। अनि दोस्रो र तेस्रो दिनको लागि हाम्रो मिनिमम 500देखि 550सम्म सहभागी देशभरिकोबाट हुन्छन्।
त्यहाँ वैज्ञानिकहरू पनि हुन्छन्?
त्यहाँ वैज्ञानिकहरू बाहिरबाट आएका छन्। नेपाली वेदका विज्ञहरू 6 जनाले चाहिँ नि यसबारे चाहिँ पेपर प्रेजेन्टेसन गर्नुहुन्छ।
त्यो भनेको को को को?
त्यो भनेको हाम्रा चाहिँ अब नेपाली नै वेदका के अरे चाहिँ विज्ञहरू हुनुहुन्छ, तिलक प्रसाद लुइटलदेखि लिएर अब हाम्रो चाहिँ डाक्टर विद्यानाथ कोइरालादेखि लिएर यस्तै अरू विज्ञहरू हुनुहुन्छ।
ए ए
अनि डाक्टर के अरे ऋषिराम के अरे पोखरेल लगायतका उहाँहरूले वेदकै विषयमा उहाँहरूको आफ्नो चाहिँ नि के अरे चाहिँ लेखनहरू प्रस्तुत गर्नुहुन्छ अनि छलफल हुन्छ। त्यस्तै गरेर अब यो वैदिक विज्ञान भनेर उहाँहरूले चाहिँ यसरी खास गरी 12वटा क्षेत्रलाई अहिले फोकस गर्नुभएको छ। अहिलेको ल ल
म त्यसमा आउँछु क्रमिक रूपमा। अब म तपाईँलाई थप प्रश्नको रूपमा यो सोध्छु कि तपाईँहरूको उद्देश्य अब साइन्टिस्टहरू पनि राख्यो, वैदिक विज्ञानका विज्ञहरू जो विज्ञ छन् तिनीहरूको त्यहाँनिर कार्यपत्र प्रस्तुत हुन्छ। यसको उद्देश्य यो आधुनिक विज्ञान भनेको अपूर्ण ज्ञान भयो जुन आविष्कारसँग मात्रै सम्बन्धित छ। हाम्रो वैदिक ज्ञान भने त यो त पूर्ण ज्ञान हो, यो वैदिक विज्ञान भनेको पूर्ण ज्ञान हो, यसलाई अपनाऊ र यो ज्ञानलाई पनि प्रयोग गरेर तिमीहरूको आधुनिक विज्ञानलाई चाहिँ पूर्ण बनाऊ भनेर बुझाउन खोज्या हो कि अरू केही हो?
राइट, आधुनिक विज्ञान मात्रै पर्याप्त होइन।
त्यही त तपाईँले हेलिकप्टर दुर्घटनाको उदाहरण दिँदै
त्यही ठिक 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 वैदिक विज्ञानलाई हामीले छाड्नु हुँदैन। वैदिक विज्ञान र आधुनिक विज्ञानको जुन रिसर्चको पार्टहरू राम्रो छ होइन, आधुनिक विज्ञानले ल्याए ठिक, यिनीहरूको यी दुईटालाई इन्टिग्रेटेड रूपमा लिएर जानुपर्छ र
जस्तो नलेजसँग सम्बन्धित छ त्यो भयो भने पूर्ण परिपक्व चिज आउँछ।
पूर्ण परिपक्व चिज आउन सक्छ।
तर अब प्रश्न यसरी उठ्छ, हुन त तपाईँलाई अपत्यारिलो र त्यस्तै खालको प्रश्न गर्यो भने तपाईँले जस्टिफाई गर्ने मौका पाउनुहुन्छ नि।
ठिक ठिक ठिक
विज्ञानमा विश्वास गर्नेहरूले त जो आविष्कार छ आजको दिनमा, तपाईँ चाहे मेडिसिनको क्षेत्रमा हेर्नुहोस्, चाहे उपग्रहको क्षेत्रमा हेर्नुहोस्, जता हेरौँ नि त्यो विज्ञानकै आविष्कार हो। चाहे तपाईँसँग हामी टेलिभिजनसँग यसरी टेलिभिजनमा संवाद गर्दैछौँ, यो पनि आधुनिक विज्ञानकै एउटा रिजल्ट हो, परिणाम हो।
हो,
यसमा विश्वास गर्नेहरूले त्यसलाई पत्याउँदै पत्याउँदैनन्, पत्याइदिँदैनन्, खै के आविष्कार गर्नु र भन्छन्।
त्यो चाहिँ ठिक छ।
अब पत्याउने कसरी?
त्यो भेरी सिम्पल के अरे एन्सर छ यसको। हेर्नुहोस्, अहिलेको एउटा सानो विद्यार्थी जो यहाँ के अरे बोर्डिङ स्कुलमा पढ्यो, अनि के अरे चाहिँ डिप्लोमा गर्यो, तुरुन्तै भिसा पायो, अमेरिका गयो, पढ्यो। त्यसलाई फर्केर आएपछि तपाईँले सोध्नुभयो भने उसको चाहिँ हजुरबाको नाम के हो भनेर बताउँदैन, ए म मम्मीलाई सोध्छु है भन्छ। हो, हामीले हाम्रो चाहिँ नि
त्यो त स्मरण शक्तिसँग गयो कि के?
होइन, स्मरणसँग होइन, हाम्रो चाहिँ स्कुल एजुकेसनमा, हाम्रो चाहिँ नि ट्रेडिसनमा के भयो भन्दाखेरि पुरानो चिज सबै हामीले बिर्स्यौँ, नयाँपट्टि गयौँ।
ए
त्यस कारण हाम्रो चाहिँ नि परम्परा के थियो, सभ्यता के थियो, हामी कहाँबाट आयौँ, के पढेर आयौँ, के थियो, त्यता पनि हाम्रो स्टडी नै छैन। हाम्रो कोर्स अफ स्टडीमा यो कुनै पनि कुराहरू छैन अहिले हेर्नुहोस्। त्यस कारणले हामीले चाहिँ नयाँ कुरा पढ्यौँ। अब म पहाडमा बसेको मान्छे हुँ, म किसानको छोरो हुँ, अनि म मेरो कान्छो छोरो काठमाडौँ आएर चाहिँ नि भर्खर सानो बच्चा लिएर आजभन्दा 18-20 वर्ष अगाडि आएर जन्मियो। त मैले उसलाई चाहिँ नि सोधेँ, दुध कहाँबाट आउँछ बाबु भनेको पसलबाट आउँछ भन्यो। उसले गाईबाट आउँछ भन्ने थाहा पाएन, किनभने देख्दै देखेन नि त उसले। त्यस कारणले गर्दाखेरि यो वैदिक विज्ञानको अध्ययन नगरिकन वैदिक विज्ञानको जानकारी नपाएका मान्छेले त्यो प्रश्न गर्नु स्वाभाविक छ।
ग्राउन्ड हो यो चाहिँ बेस हो। बेस पहिले जान्नु पर्यो अनि
यसैबाट नै यो अहिलेको साइन्सको प्यारेन्ट भनेको नै वैदिक विज्ञान हो, यो प्रमाणित गरेका छ उनीहरूले निसङ्कोच, एकदम कुनै शङ्कै छैन यसका लागि।
निसङ्कोच।
अब हाम्रो एउटा चाहिँ नि तपाईँको महर्षि
त्यस्तो हो भने यो आधारभूमि, आधार तय गर्ने जग यो थियो भने
जग यो थियो, यो जगमा उभिएर अनि यो आधुनिक विज्ञानलाई हामीले झाँक्नुपर्छ।
यसलाई स्वीकार्छन् जो आधुनिक विज्ञान नासा भनौँ न, अझ त्यसको सबैभन्दा प्रयोगमा आइरहने, उसले त अनेक खालको प्रयोग गरिरहेको छ, उनीहरूले स्वीकार्छन्, यसलाई मानिदिन्छन्, मानेका छन्।
एकदम एकदम एकदम। अब
अब त्यो तहमा हामी पुगेका छौँ।
म तपाईँलाई एउटा इन्स्टान दिन्छु। त्यो मान्छे भोलि पनि आज आइपुग्यो, अहिले भर्खर अहिले एयरपोर्टबाट हामीले उहाँलाई पुर्याइसक्यौँ के अरे चाहिँ होटल टिबेटमा। उहाँको नाम हो डाक्टर जन हेगलेन। Is a के अरे चाहिँ यो अहिलेको एजको निकै रिनाउन्ड साइन्टिस्ट हुनुहुन्छ, क्वान्टम फिजिसिस्ट हो र उहाँ चाहिँ महर्षि युनिभर्सिटी अफ म्यानेजमेन्ट भन्ने अमेरिकामा छ। यसको वेबसाइट पनि नोट गर्नु छ भने नोट गर्नुहोस्, mum.eduमा हेर्नुहोस्, सबै कुरा त्यहाँ छ। त ती चाहिँ प्रोफेसर पनि हुन्। साइन्स एन्ड टेक्नोलोजीको गभर्मेन्ट के अरे महर्षिको यो एउटा चाहिँ ग्लोबल के अरे चाहिँ छाया गभर्मेन्ट पनि छ, त्यसको चाहिँ साइन्स एन्ड टेक्नोलोजी मिनिस्टर पनि हुन्। उनीलाई मैले 3 वर्ष अगाडि ल्याएर के अरे नास रोनास भन्थ्यो त्यो बेला त है, रोनासको साइन्टिस्टहरूलाई राखेर एउटा प्रेजेन्टेसन गरायौँ, डिस्कसन गरायौँ। उहाँहरू चाहिँ 50-60 जना भेला हुनुभयो र युनिभर्सिटीका के अरे भिसीहरू पनि सबैलाई बोलाइयो र उहाँले चाहिँ नि सवा घन्टा प्रेजेन्टेसन गर्नुभयो। This is Vedic science, this is modern science. Comparative study गर्दै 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 लानुभयो र अनि सवा घन्टा पछाडि उहाँले हात जोडेर के भन्नुभयो भने, if you have any question I am ready to clear you, please. त एउटा क्वेसन कसैले गर्न सक्नु भएन। र अहिले पनि नासका मान्छेहरूले पनि भाग लिँदै हुनुहुन्छ र उहाँ पनि हामीले चाहिँ एउटा टक प्रोग्राम राख्ने कार्यक्रम बनाइरहेछौँ। र उहाँले आएर 17 गते बिहान राष्ट्रपतिजीको अगाडि 11:30 बजे उहाँले यही कुरा प्रेजेन्टेसन गर्दै हुनुहुन्छ। तपाईँहरूकै टेलिभिजनले लाइभ दिँदैछ, सबले यो कुरा हेर्नुभयो भने थाहा हुन्छ कि what is वैदिक विज्ञान।
आम मान्छे जो आवरणको कुरा गर्छ, प्रश्न पनि म तपाईँलाई त्यस्तै गरिदिन्छु। वैदिक विज्ञान वेदलाई मूलत नलेजसँग त हो, त्यसमा शङ्का रहेन।
रहेन,
धर्म संस्कृति अध्यात्मसँग अलिक बढ्ता जोडिन्छ, त्यतातिर नजिक छ भन्छन्, हो पनि, फेरि त्यसबाट छुटकारा त लिन मिलेन।
राइट राइट, त्यो अफकोर्स पक्का हो, पक्का हो।
यो त धार्मिक कुरा आयो नि भन्नेहरू छन्।
होइन, धार्मिक कुरा भन्नाले ठिक भन्नु, आफूले ग्रहण गरेको जुन एउटा के अरे चाहिँ पथ छ त्यसलाई धर्म भनिन्छ। हामीले धर्मको नाममा अलिकति डिफिनेसनहरू गलत गर्न गएका छौँ, अभ्यास गलत गर्न गएका छौँ, होइन। त्यस कारणले गर्दाखेरि वैदिक धर्म भन्यो भने त्यसको चाहिँ नि वैदिक के अरे चाहिँ डिसिप्लिनलाई मान्नु वैदिक धर्म हो। वैदिक डिसिप्लिनमा कसैलाई अपराध नगर्नु, नचोर्नु, नठग्नु, झुटा नबोल्नु, बाबुआमालाई सम्मान गर्नु, पितृदेवो भव मातृदेवो भव, यो धर्म हो र त त्यसलाई मान्नु चाहिँ धर्म हो नि त। यो त नलेज हो, त्यो नलेजलाई मान्नु चाहिँ धर्म हो। त्यस कारणले गर्दाखेरि हाम्रो होल नैतिक ज्ञान र के अरे चाहिँ अन्य जति कुराहरू पनि छ त्यो चाहिँ सोर्स चाहिँ नि, सोर्स अफ नलेज भनौँ न, सोर्स अफ नलेज त्यहाँ रहेछ। त्यसलाई हामीले चाहिँ परम्पराको रूपमा मान्दै आयौँ अनि हाम्रा ती ग्रन्थहरूलाई अर्थ लाग्दैन भनेर छोड्दै आयौँ, कसैले यो पढ्नु पर्दैन भनेर आगो लाउँदै आयौँ, होइन। त्यसले गर्दाखेरि यो चाहिँ हट्दै गयो। तर यसैलाई चाहिँ उहाँहरूले चाहिँ नि अक्षरशः अध्ययन गर्दै जानुभयो र तपाईँ अर्को पनि साइन्टिस्टको कुरा सुन्नुहुन्छ भोलि नै के अरे पर्सि नै 17 गते नै उहाँको पहिलो चरणमै उहाँको प्रेजेन्टेसन छ। उहाँ चाहिँ नि युरोपबाट उहाँले भिडियो के अरे प्रदर्शन गर्नुहुन्छ। उहाँ चाहिँ डाक्टर टोनी नेडर अहिलेकै युगको ठुलो साइन्टिस्ट हो।
उहाँ न्युरोलोजिस्ट हो र उहाँले ऋग्वेदमा थेसिस लेख्नुभयो, वेदा एन्ड ह्युमन फिजियोलोजी भनेर। त्यसमा हामीले अर्थ लाग्दैन भनेका सबै वेदका ऋषिहरूलाई उहाँले चाहिँ नि कम्पेरिटिभ स्टडी गरेर देखाउनु भयो कि वेद भनेको अहम ब्रह्मास्मि, म वेद, यही अहम टोटालिटी भने यसरी इङ्ग्लिसमा सबै एनालाइसिस गरेर वेदलाई सबै व्याख्या गरिदिनु भयो। अर्को साइन्टिस्ट आउँदै हुनुहुन्छ हाम्रो डाक्टर जन कनाउस भन्ने, उहाँले वैदिक कालमा ऋषिमुनिहरूले खेतीपाती कसरी प्रारम्भ गरेका थिए र कुन मन्त्रद्वारा कसरी खेती गर्दाखेरि के उत्पादन हुन्छ, त्यसको चाहिँ नि पोषण तत्त्व कति हुन्छ, त्यो खायो भने शरीरमा के के हुनसक्छ भन्ने कुरा हामीले बिर्स्यौँ र आज केमिकल र विषादी हामी उपयोग गर्दैछौँ। होइन, कृपया फर्क भने उहाँले चाहिँ नि त्यो के अरे मेसेज दिँदै हुनुहुन्छ। त्यति बेलाको कुरा जो आजको हाम्रो वैदिक पण्डितहरूले त्यो चाहिँ अर्थ लाउन पनि सक्दैन हेर्नुहोस्। त्यस कारणले अहिलेको साइन्टिस्टहरूको एउटा युग चाहिँ यतापट्टि गइसक्यो कि उनीहरूले स्टडी गर्दा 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 त्यहाँ पुगेर के भन्न लाग्यो भने होइन, गलत रहेछ है, तिमीहरू फर्क, त्यही विज्ञान पूर्वीय सभ्यता संस्कृति र ज्ञान नै पूर्ण रहेछ, त्यतापट्टि हामी आयौँ, तिमीहरू फर्क, युरोप अमेरिका ज्ञान खोज्न नजाऊ, हामी युरोपियन अमेरिकन फर्किँदैछौँ उनीहरू भन्न लागे, जरामा पुग्दैछ।
जरामा पुग्दैछन्। अब यो अहिलेको युग इन्फर्मेसन रेभोल्युसनको पनि भन्छन् होइन, यो सूचना क्रान्तिको। इन्फर्मेसन भनेको नलेज, नलेज भनेको पावर होइन।
पावर, यस,
हामी कहाँ यति धेरै, त्यसो भए त नलेजको त यो त तपोभूमि रहेछ नि त, ऋषिहरूले तपस्या गरेको तपोभूमि,
मेरो कुरा नै भनिदिनु भयो तपाईँले यसलाई।
यो नलेजको एउटा खानी रहेछ जुन पावरसँग अल्टिमेटली गएर जोडिन्छ होइन। पावरसँग जोडिने भने त आकर्षण यतातिर बढ्ता हुनुपर्ने नि, यसलाई बृहत्तर रूप दिन सक्छौँ हामी यो वैदिक विज्ञानलाई। अब त्यसो भए जसरी मोडर्न साइन्सलाई हामीले बृहत्तर रूप दिएको अवस्था छ नि, यसलाई दिन सकिन्छ?
यो ठिक भन्नुभयो, दिएको एकदम एकदम। अब त्यो परिस्थितिले ल्याउँछ। तपाईँले कसैलाई पनि कन्भिन्स गराउनु भयो भने होइन, त्यो बाटोमा हिँड्छन् नि, हिँड्दा हिँड्दा पहिले कन्भिन्स गर्नु पऱ्यो अगाडि जे
त्यो प्रयास हो यो सम्मेलन सुरुवात।
यो प्रयास हो। हामीले म चाहिँ यसमा लागेको निकै वर्ष भयो। अब म एक्लै लाग्दै थिएँ, आफ्नै प्रयासले लाग्दै थिएँ, सानोतिनो अभ्यासहरू गर्दै थिएँ। अब महर्षि महेश योगीजीले यसलाई के गर्नुभयो भन्दाखेरि तपाईँले भनेकै भाषामा नेपाल भनेको ज्ञानभूमि हो, तपोभूमि हो, ऋषिमुनिहरूको जन्मस्थल हो र यहाँ चाहिँ सबै कुरा छ। त्यसले गर्दाखेरि यदि यो ज्ञानको ढोका नेपालले खोलिदियो भने संसारको अन्धकार नष्ट हुन्छ र त्यो अन्धकारको नष्ट भएर ज्ञानको के अरे चाहिँ प्रभाव प्रकाश गयो भने संसारले सुख र समृद्धि प्राप्त गर्न सक्छ। त्यस कारणले उहाँले 1974मा 2031 सालमा रत्न पार्कमा 25,000 मान्छेको अगाडि उहाँले के भन्नुभएछ भने Nepal to lead the world भन्नुभएछ।
ओहो,
नेपालले विश्वलाई नेतृत्व गर्नुपर्छ र नेपाल नै हो ज्ञानको भूमि, नेपाल नै हो ज्ञानको भण्डार। खबरदार, यदि यो ज्ञानको के अरे चाहिँ बत्ती तिमीहरूले बालेनौ, बटन दबाएनौ, यो जलाएनौ भने संसार दुःख दरिद्रमा जहाँ फसेको छ त्यसको भागीदार तिमीहरू पनि अपराधी हुनेछौ भनेर उहाँले निर्देश गरेर जानुभएछ। हेर्नुहोस्, उहाँले के गर्नुभयो भन्दा 500 थान टेलिभिजन, जुन आज तपाईँहरू टेलिभिजन चलाइरहनु भएको छ, त्यो बेला टेलिभिजन सुरु भएको थिएन। उहाँले के अरे स्विजरल्यान्डबाट 500 थान टेलिभिजन लिएर आउनु, उहाँको त्यहाँ चाहिँ रिसर्च युनिभर्सिटी थियो त्यो बेला हेर्नुहोस्। अनि त्यहाँबाट के अरे चाहिँ यही वैदिक रिसर्चको युनिभर्सिटी, त्यहाँबाट 500 थान टेलिभिजन ल्याएर चाहिँ सिंहदरबारका कोठा कोठामा के अरे मन्त्री, सांसद के अरे डाइरेक्टर, सचिवलाई दिनुभयो र राजदरबारका के अरे चाहिँ सबै अधिकारीहरूलाई राखिदिनु भयो र आफ्नो भाषण सुनाएर जानुभयो। तर कसैले, म त अब केटाकेटी थिएँ, गाउँकोमा बस्ने मान्छे, थाहा पनि पाइनँ होइन। त्यो बेलाको गभर्मेन्टले कसैले पनि बुझेन पनि, थाहा पाएन पनि। त त्यो अहिले हामीले प्रकाशित गरेका छौँ, उहाँले के बोल्नुभयो त्यसको सबै के अरे विवरणहरू हामीले यहाँबाट होइन स्विजरल्यान्डबाट ल्याएका छौँ। त्यो पर्चा पनि ल्याएर छापेका छौँ, त्यति बेलाको क्यासेट पनि ल्याएर हामीले अहिले चाहिँ प्रकाशित गरेका छौँ। त्यसबाट के थाहा हुन्छ भन्दाखेरि उहाँले संसार पहिले घुमिसक्नुभयो र लास्ट नेपाल आउनुभयो, यो उद्घोष गरेर हल्यान्डमा गएर अनि काम गर्न सुरु गर्नुभयो। त्यस कारणले गर्दाखेरि उहाँले के भन्यो, नेपाल मैले देख्दा त गरिब त देख्दिनँ, संसारको सबभन्दा ठुलो धनी देश देख्छु। आज हामी राजनीतिक मान्छेहरू गरिब देख्छौँ, संसारतिर हातमा हात थाप्छौँ। उहाँले भन्नुभयो Nepal is the richest country in the world. किन भन्दाखेरि यो नलेज छ, नलेजले तपाईँले सबै कुरा कमाउने भनेको, सुखी समृद्धि हुने भनेको नलेजले हो। नलेजविहीन मान्छे त एकछिन चाहिँ रोजगारी गर्न जान्छ होइन। त्यस कारणले गर्दाखेरि नलेज सेन्टर यो हो, नलेजको रिसोर्स प्लेस यो हो भनेर उहाँले त्यति बेला भन्नुभयो। यो कुरा के हो त भनेर यी वैज्ञानिकहरूले स्टडी गर्दा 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 अब सबै वैज्ञानिकहरू यो कुरामा सहमत भए र उहाँसँग अहिले 600 भन्दा बढी के अरे आधुनिक वैज्ञानिकहरू उहाँका फलोवर भएका छन् र यसलाई चाहिँ अब एक ठाउँमा मात्रै होइन, संसारको सबै देशमा जहाँ के अरे चाहिँ संयुक्त राष्ट्रको मेम्बर कन्ट्रीहरू छन् सबैमा यो वैदिक अभियानलाई चलाउनुपर्छ र त्यसमध्ये वेदका 40वटा फ्याकल्टीमध्ये अब 12वटा विषयमा चाहिँ फोकस गर्नुपर्छ। त्यो 12वटा विषय चाहिँ यदि कुनै पनि देशको सरकारले के अरे अपनायो भने कि त्यो देशमा स्वतः रामराज्य प्राप्ति हुन्छ भन्नेसम्म उहाँहरूको स्टडी छ। र हाम्रो अभ्यास के हो भन्दा जनता र त्यो देशको पोलिसी मेकरहरूलाई हामीले एवारनेस क्रिएट गर्ने कि यो पनि छ है अल्टरनेटिभ होइन, मूल यो थियो। अल्टरनेटिभ अहिले वैदिक के अरे चाहिँ मोडर्न साइन्स आयो, तर मोडर्न साइन्स मात्रै is not के अरे चाहिँ सफिसियन्ट है, यो पूर्ण छैन। त्यस कारण यसलाई तपाईँले छोड्नु हुँदैन भन्ने एवारनेस दिने हो। त्यसका लागि चाहिँ जस्तो भनौँ न, कृषिमा हामी अहिले अर्ग्यानिक भन्छौँ, तर वैदिक कृषि भन्ने त्यही अर्ग्यानिक कृषि रहेछ, त्यसको पनि मान्छे ल्याएका छौँ। हामी हिजो चाहिँ नि ए घर कता फर्काएर बनाउनु पर्ने, पूर्व फर्काउनु है भनेर भन्थे यहाँ गाउँघरमा बुढापाकाले, ज्योतिषहरूले, पात्रो हेर्नेले, होइन रहेछ। अहिले उहाँहरूले चाहिँ महर्षि वास्तु भनेर भन्नुभएको छ। 100% वास्तु अनुसार तपाईँले बनाउनु भयो भने उहाँहरूले यस्तो स्टडी गर्नुभएको छ, फर्चुन क्रिएटिङ होम भनेर प्रमाणपत्र दिनुहुन्छ। यदि पूर्ण वास्तुको भवनमा तपाईँ बस्नुभयो भने तपाईँले यो यो चिज प्राप्त गर्न सक्नुपर्छ, तर त्यहाँसँगै तपाईँको भाग्य पनि जोडिएको चाहिँ हुनुपर्छ है। तपाईँले नकारात्मकता चाहिँ बिहोर्नु पर्दैन। त्यो घरमा बसे बापत हामीले पहाडमा सुन्थ्यौँ, ए त्यो घरमा फल्नालाई फापेन अरे, मान्छे चाहिँ नि के बसाइँ गयो अरे, त्यो चाहिँ सबै घरका सबै मान्छे मरे अरे, बिरामी भए अरे, रोगी भए अरे सुन्थ्यो। Because of वास्तु रहेछ हेर्नुहोस्। त्यस कारण यो कुरा उहाँहरूले नलेज अहिले सेयर गर्दै हुनुहुन्छ वर्ल्डलाई, संसारले यसलाई किन्दैछ अहिले हेर्नुहोस्। र त्यो वास्तुसम्मत गरिएको बनाइएको घरमा प्राकृतिक प्रकोपबाट चाहिँ नि बस्न सकिँदो रहेछ, दुर्भिक्षबाट बस्न सकिँदो रहेछ। तपाईँलाई सबै कुरा भाग्यले दिएको छ, तर वास्तु विपरीत घरमा बसेपछि तपाईँलाई निन्द्रा लाग्दैन, झगडा हुन्छ, तपाईँलाई चाहिँ नि त्यसबाट जति पाउनुपर्ने प्राकृतिक सपोर्ट हुन्छ, नेचुरल सपोर्ट भन्नुहुन्छ उहाँहरूले, त्यो प्राप्त हुँदैन। त्यस्तै गरेर तपाईँको चाहिँ नि वैदिक हेल्थ भन्ने यस्तो चिज रहेछ, उहाँहरूले मोडर्न हेल्थमा के अरे चाहिँ यो एलोपेथीमा मात्रै नजाऊ है, आयुर्वेदमा जाऊ।
आयुर्वेद भनेकै छ, भेद के एउटा
आयुर्वेदको नलेज इटसेल्फ अ मेडिसिन, त्योभन्दा अगाडि छ प्योर फुड, शुद्ध खाना खानुपर्छ, त्यो सबै झन् के अरे चाहिँ त्यो महाऔषधि हो। हामीले पृष्ठपोषण गर्ने के अरे खाद्यान्न होइन, खाद्यान्न नखाइकन मान्छे जिउन सक्छ? त्यो चिज नै विषादी भयो, त्यो विष खाएपछि रोगी हुँदैन।
शुद्ध भोजन भनौँ न,
शुद्ध भोजन गर्नु पर्यो, त्यस पछाडि योग ध्यान गर्नु पर्यो, त्यस पछाडि अब आयुर्वेदको नलेज भनेको त्यो कसरी खाने, कहिले खाने, कति खाने, कसरी बनाउने, त नलेज गिभ्स आयुर्वेद।
भनेको जे होस्। निचोडमा मसँग समय अब लगभग सकियो नै, निचोडमा 17 र 19 मा हुने यो सम्मेलनले ज्ञानको मूल यो हो, हामी यो बुझाउँछौँ भन्ने आउटकम त आउँछ।
बस यो हो हाम्रो आउटकम। त्यही हो हाम्रो आउटकम। के हो भने अब यो के अरे वैदिक ज्ञानको पाटो यो छ, यो ज्ञानलाई तपाईँले अप्लाई गर्नुभयो भने तपाईँले बिहोर्दै गर्नुभएको दुःख, दरिद्र, हिंसा, हत्या, आतङ्क जति छ त्यो घट्दै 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 जान्छ भनेर चाहिँ उहाँहरूले सप्रमाण बताउनुहुन्छ, कसरी गर्छ, कसरी अभ्यास गर्ने, के गर्दा के हुन्छ त्यो पनि बताउनुहुन्छ उहाँहरूले।
यो आधुनिक विज्ञानका जो कट्टरहरू हुन्छन् नि, ऱ्याडिकल, त्यसमा अडिनेहरू, उनीहरू र तपाईँहरू बीच दुई बीच प्रतिस्पर्धा त हुन्न, त्यहाँ एक अर्का बीच सघाउने
एकदम होइन। त्यहाँ अब हामीले आधुनिक विज्ञानका के अरे चाहिँ वरिष्ठ के अरे वैज्ञानिकहरू को को हुनुहुन्छ थाहा छैन, तर सोकल हामीलाई अब त्यसमा भाग लिन्छु भन्नेलाई हामीले बोलाएको छौँ। र आधुनिक विज्ञानका के अरे विज्ञहरू कोही हुनुहुन्छ भने उहाँहरूसँग संवाद गर्न हाम्रो वैज्ञानिकहरू तयार छ, एकदम तयार छ, 100% कुरै छैन।
तयार छन्। यो च्यालेन्जै हो। हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
हामीलाई यो मिडियामा तपाईँले के अरे चाहिँ यो संवाद गर्ने मौका दिनुभएकोमा धन्यवाद छ।
र आदरणीय दर्शकहरू, आजको कार्यक्रमको निर्धारित समय सकियो। आज हामीले नेपाल महर्षि वैदिक फाउन्डेसनका अध्यक्ष, सहकारी अभियन्ता, पूर्व गृह राज्य मन्त्री, उहाँको परिचय त्यो पनि छ, दीपकप्रकाश बास्कोटासँग वैदिक विज्ञान र आधुनिक विज्ञान बीचको एउटा सङ्गम स्थल बनाउने प्रयत्न यो फागुन 17 देखि 19 सम्म अन्तर्राष्ट्रिय सम्मेलन गरेर काठमाडौँमा हुँदैछ। त्यसै बारेमा के हुँदैछ, त्यहाँ के बाँड्न लाग्नुभयो, किन यो जमघट हुँदैछ आदि इत्यादि सम्बन्धमा संवाद गऱ्यौँ। अर्को अङ्कमा अर्को विषयवस्तुका साथ तपाईँ हाम्रो भेट हुने नै छ। हामीलाई आजलाई बिदा दिनुहोस्। नमस्कार।